यो वचन सम्बन्धी धेरै नै प्रश्नहरू मलाई आए क्या। धेरै नै विश्वासीहरूले सोध्नुभयो, धेरै नै वास्ता, धेरै नै जिज्ञासा राख्नुभयो कि। अनि यो वचनलाई सायद मैले अलिकति स्पष्ट पार्नु पर्छ कि झैँ मलाई अनुभूति भयो। तर यो वचन आज बोल्दा बोल्दै हामीले यीशुलाई चाहिँ भेटाउँछौँ फेरि, अनि यो चाहिँ असल कुरा हो। बाइबलमा जम्मा 66वटा पुस्तक छ, उत्पत्तिबाट प्रकाशसम्म। विशेष गरी नयाँ करार र पुरानो करार छ। तर बाइबल लेखिनुको प्रमुख उद्देश्य चाहिँ बाइबलमा हामीले स्वयं यीशु ख्रीष्टलाई भेटाउनु नै हो। बाइबल चाहिँ कम्प्लिटली मानिसहरूलाई मुक्तिदाताको खाँचो छ। मानिसहरू पापमा फसेको छ, पापदेखि निस्किनुको लागि मानिस आफ्नो कोसिसले परमेश्वर कहाँ पुग्नु सक्दैन। That's why परमेश्वर आफै मानिस कहाँ आउनुभयो। जस्ट यति हो बाइबलको मुटु चाहिँ। यदि तपाईँ संसारमा जन्मिनु भएको छ, तपाईँ मान्छे हो भने तपाईँले पत्याए पनि नपत्याए पनि तपाईँले पाप गर्नुभएको छ, तपाईँलाई मुक्तिदाता चाहिएको छ, उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तर मलाई एउटा प्रश्न आएको धेरै नै भयो, म फेरि पनि बताउन चाहन्छु। मलाई यो शीर्षकमा वचन बोल्नु खासै रुचि पनि कहिले पनि भएन, किनकि यो बेसिक कुराहरू, यो सिम्पल कुराहरूमा अड्किनु मन चाहिँ मलाई पनि पर्दैन। तर धेरै विश्वासीहरू अड्केको भेटाए। अनि यो वचनलाई आज बाइबलदेखि जस्ताको तस्तै क्लियर पार्नुपर्ने हुन्छ। आमेन। Should we eat pork भन्छ इङ्ग्लिसमा, नेपालीमा के हामीले सुँगुरको मासु खानुहुन्छ कि हुँदैन? के क्रिस्चियनले सुँगुरको मासु खानुहुन्छ कि हुँदैन? के विश्वासीले सुँगुरको मासु खानुहुन्छ कि हुँदैन? यो प्रश्न जति सजिलो छ नि, यसको उत्तर अहिले यो समयमा जटिल बन्दै गएको छ। तपाईँले दुई किसिमको विश्वासीहरू भेटाउनुहुन्छ अहिले चाहिँ, पहिला थिएन, अहिले एक थरीले सुँगुरको मासु खानुहुन्छ भन्छ, अर्को थरीले सुँगुरको मासु खानु हुँदैन भन्छ। अनि यो विवादमा न म आफै फस्नु चाहन्छु, न म मेरो मण्डलीको विश्वासीहरूलाई फस्नु अनुमति दिन्छु। यो विवादमा फस्नु हुँदैन, किनकि विवादले नि कसैको पनि उन्नति हुँदैन, प्रेमले मात्रै उन्नति हुन्छ। जबसम्म संसार रहन्छ तबसम्म यो विवाद चलिरहन्छ। मैले आज वचनदेखि जति नै स्पष्ट पारे पनि यो विवाद चलि नै रहन्छ। जसरी अन्य भाषा कतिले बोल्नुहुन्छ, कतिले बोल्नु हुँदैन। सो अन्य भाषा बोल्नेले अन्य भाषा नबोल्नेलाई तिमी आत्मिकी छैन भन्नु भएन। अन्य भाषा बोल्नेले अन्य भाषा नबोल्नेलाई तिमी त अन्य भाषा बोल्दैनौ रहेछौ, तिमी मुक्ति पाउँदैनौ भन्नु भएन। किनकि अन्य भाषा नबोल्दैमा मुक्ति पाउँदैन भनेर बाइबलमा कहीँ लेखेको छैन। अन्य भाषाको सम्बन्ध मुक्तिसँग छैन, अन्य भाषाको सम्बन्ध तपाईँको आत्मिकी वृद्धिसँग छ। त्यही कारण यदि तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँले अन्य भाषा बोल्ने इच्छा गर्नुहुन्छ भने, चाहना गर्नुहुन्छ भने अन्य भाषा तपाईँले पाउनुहुन्छ। तर तपाईँ अन्य भाषा बोल्नु भएको छैन भन्दैमा तपाईँले मुक्ति पाउँदैन भन्ने होइन। किनकि तपाईँ विश्वास गर्नुभएको छ भने, तपाईँले यीशुलाई ग्रहण गर्नुभएको छ भने अन्य भाषा बोले पनि अन्य भाषा नबोले पनि तपाईँले अनन्त जीवन पाउनुहुन्छ। हालेलुया। त्यसो हो भने यदि कसैले सुँगुरको मासु खान्छ, कसैले खाँदैन, तर के फेरि म कसैलाई तिमीले खानै पर्छ भन्छु, त्यो म भन्दिनँ। जस्तै मेरो आफ्नै घरमा जन्मिएको मेरो ठुलो छोरी बाई बर्थ प्योर भेजिटेरियन हो। ग्रेसी जन्मैले शुद्ध शाकाहारी हो। उसले मासु नखाने मात्र होइन, उसले मासु हेर्नु पनि मन गर्दैन। भने अब म उसलाई त मासु खा, त मासु खा, त मासु खा भन्न सक्दिनँ।
किनकि परमेश्वरले हरेकलाई आफ्नो आफ्नो स्वेच्छा दिनुभएको छ। मेरो वाइफले खसीको मासु खाँदैन, यहाँ निमाको वाइफ निरुले सुँगुरको मासु खाँदैन, म खसीको मासु खान्छु। मैले मेरो पत्नीलाई खसीको मासु खाऊ के खाऊ भन्न सक्दिनँ। यो संसारमा कति विश्वासीले सुन चाँदी लाउनुहुन्छ, यहाँ तपाईँहरू कतिले लाउनु भएको छ? तपाईँलाई थाहा छ यो संसारमा केही विश्वासीहरूले सुन चाँदी लाउनु हुँदैन। त्यसो हो भने सुन चाँदी लाउनेले पनि प्रभुले दिनुभएको आशिष हो भनेर लाओस्, प्रभुको महिमा होस्। यदि जसले लाउँदैन भने उसले पनि मैले प्रभुको लागि नलाएको भनेर लाओस् र प्रभुकै महिमा होस्। हामी यो आत्मिक परिपक्वतामा आउनुपर्छ। रोमीको पुस्तक 14 अध्यायको 1 देखि 3 पदसम्म यो वचन पढ्दै गर्दाखेरि कसैलाई पनि ठेस नखानुहोस्, कसैलाई पनि पास्टर बाबुले मलाई नै घोच्यो नभन्नुहोस्। मैले बाइबल जस्ताको त्यस्तै पढ्न गइरहेको छु। आमेन। अनि मसँग मन नदुखाउनुहोस्, बाइबलमा लेखेको सर्लक्कै पढ्न चाहन्छु। रोमीको किताब 14 को 1 देखि 3 सम्म भन्छ, विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। भन्नुहोस् त, विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको कुरा काट्दै नबस, किनकि कुरा काटेर आजको दिनसम्म कसैको भलो भएको छैन। मलाई पनि कतिजना मान्छेहरूले सेवकाईमा धेरै नै दुःख दिनुभएको थियो विगतमा, तर पनि मलाई परमेश्वरले यहाँसम्म ल्याइ पुर्याउनु भयो। याद गर्नुहोस्, तपाईँले अरूको कुरा काट्नु भनेको चाहिँ त तपाईँले वास्तवमा खाल्डो खन्नु हो। अनि बाइबलले भन्छ अर्कोलाई तयारी पारेको खाल्डोमा मान्छे आफै पर्छ भन्छ। याद गर्नुहोला, यो कोठामा मैले म जतिको भयङ्कर आत्मिक अरू कोही पनि छैन भन्न सक्दिनँ, किनकि जुन रगतले म धोएको त्यही रगतले तपाईँ पनि धोएको। त्यसो भए तपाईँ र म बराबरी धर्मी, बराबरी योग्य, बराबरी पवित्र। बराबरी भनेको कति पास्टर बाउ? 100%। हालेलुया। 99 होइन, 100%। तपाईँ धर्मी, तपाईँ योग्य, तपाईँ पवित्र, तपाईँ परमेश्वरको सन्तान। हालेलुया। कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ साग सब्जी मात्र खान्छ। बाइबलले अघि भनेको छ है, यदि कसैले खाँदैन भने उसको विवाद नगर्नु भनेर, उसलाई ग्रहण गर्नु, जस्तो छ त्यस्तै ग्रहण गर्नु, उसलाई माया गर्नु, किनकि प्रेमले मात्रै मान्छेको भलाइ हुन्छ। हालेलुया। तर विश्वासमा कमजोर हुनेले चाहिँ साग सब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई तुच्छ नठानोस्। नेपाली बुझ्नुहुन्छ नि? खानेले नखाने मान्छेलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस्। यदि कुनै विश्वासीले सुँगुरको मासु खानु हुँदैन भने सुँगुरको मासु खाने हुने विश्वासीले गएर हे तिम्रो त विश्वासी यत्रो रहेछ नभन्नु अरे। यदि कुनै विश्वासीले फेरि सुँगुरको मासु खाँदैन भने सुँगुरको मासु खानेलाई पनि ए तिमी त अशुद्ध रहेछौ नभन्नु अरे। हालेलुया, हालेलुया, हालेलुया। मेरो पैसा हो, मलाई मनपर्छ, म खाएँ त। हालेलुया। तपाईँको पैसा हो, तपाईँलाई खानु मन पर्दैन, नखानुहोस्। हालेलुया, हालेलुया। मैले आजको दिनसम्म पनि मेरो पत्नीलाई खसीको मासु खाऊ कि खाऊ भनेको छुइनँ, उसको इच्छाको कुरा हो। हालेलुया। किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। भन्नुहोस् त, किनभने परमेश्वरले खानेलाई पनि नखानेलाई पनि, मासु खानेलाई पनि मासु नखानेलाई पनि ग्रहण गर्नुभएको छ। मिया बीबी राजी त क्या करेगा पाजी भनेको जस्तै हो क्या। को कोले बुझ्नुहुन्छ? मिया बीबी राजी त क्या करेगा पाजी, अब म ड्रग एडिक्ट थिएँ, म गोटी खाएर मुखदेखि सेतो फिज निकाल्दै हिँड्थेँ, कालो न कालो घिनलाग्दो थिएँ। मेरो पत्नी हुने खाने परिवारको राम्री थियो, मियाँ बीबी राजी त क्या गरेका पाजी यार। हालेलुया। अब उसले मलाई मन परेको त यहाँ मान्छेले भनेर हुन्छ अब। हालेलुया। अब परमेश्वरले नै ग्रहण गर्नुहुन्छ अरे त, खानेलाई पनि नखानेलाई पनि। यहाँ किन विवाद? कोही सुँगुरको मासु खाँदैमा अपवित्र हुने होइन, कोही सुँगुरको मासु नखाँदैमा पवित्र हुने होइन। किनकि नयाँ करारको पवित्रता चाहिँ तपाईँले के खायो के खाएन के गर्यो त्यो गरेन भन्ने कुरामा अडिएको छैन। यीशुले क्रुसमा के गर्नुभयो? हालेलुया। हामीले के गर्यो होइन, परमेश्वरले उहाँको पुत्र यीशु ख्रीष्टद्वारा के गर्नुभयो? यदि यीशुले मलाई पवित्र पार्नु भएको हो भने म पवित्र छु। अब तपाईँलाई आफैले पवित्र पार्नु भएको हो भने चाहिँ तपाईँले घमण्ड गर्न सक्नुहुन्छ, मैले यो खान्छु मैले यो खाँदिनँ भनेर। फेरि भित्रभित्रै बल्ल पास्टर बाउले मनको कुरा गर्यो, हो नि त, म यो पनि खान्छु, म रक्सी खान्छु, बुझ खान्छु, खैनी खान्छु, चुरोट खान्छु, खानालाई पनि परमेश्वरले ग्रहण गरेको रहेछ भनेर वचनको मर्मलाई नमार्नुहोस् है। हालेलुया। कन्टेक्स्ट बुझ्नुपर्छ है। मैले रक्सी खाऊ, गाँजा खाऊ, चुरोट खाऊ, बियर खाऊ, वाइन खाऊ, खैनी खाऊ भनेको होइन। त्यस्तो भने त तपाईँलाई मैले फेरि गोप्यमा बोलाएर प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया। येशूको नाममा निस्केर जा भन्नुपर्ने हुन्छ। सो मासु खाने विषयमा खानेले पनि नखानेलाई दोष नलाओस्। रोमीको पुस्तक 14 अध्यायको 6 पद, जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ। भन्नुहोस् त, जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ। अब म पढ्छु ल। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिएर खान्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिएर खाँदैन। भन्नुहोस् त, खानेले पनि परमेश्वरलाई धन्यवाद दिएर खान्छ, नखानेले पनि परमेश्वरलाई धन्यवाद दिएर खाँदैन। परमेश्वर नै खुसी हुनुभएको छ भने परमेश्वरले नै खानेलाई पनि नखानेलाई पनि ग्रहण गर्नुभएको छ भने तपाईँको विवाद बढाउने, तपाईँको न्याय गर्ने। हालेलुया। नम्बर 1 मा सुन्नुहोस् है, मानिस हृदयभित्र जम्मा भएको अशुद्ध कुराले बढी फोहोर हुन्छ। यो येशूले भन्नुभएको। मर्कुसको किताब 7 अध्यायको 17 पदबाट म पढ्नु चाहन्छु। मर्कुसको किताब 7 अध्यायको 17बाट, मानिसहरूलाई छोडेर घरभित्र पसेपछि येशूले चेलाहरूलाई यस दृष्टान्तको विषयमा सोधे। सरी, चेलाहरूले येशूलाई यस दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? ध्यान दिनुहोस् है, अबुझ भनेको के हो? नबुझेको, नबुझेको, नजानेको। के तिमीहरू अझै पनि अबुझ छौ? जे बाहिरबाट मान्छेभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ, किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्दछ र बाहिर निस्किहाल्छ। ब्राकेटमा के लेखेको छ? यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो। भन्नुहोस् त, यसरी येशूले सबै भोजन शुद्ध हो भने, सबै भोजन शुद्ध हो भने, बुझ्नुभयो नि होइन? सबै भोजन शुद्ध हो भने बताइदिनु भयो। पुरानो करारमा केही भोजन शुद्ध थियो, केही भोजन अशुद्ध थियो। अब पुरानो करारको केही शुद्ध भोजनहरू तपाईँले सुन्नुभयो भने नि तपाईँ आज आश्चर्यमा पर्नुहुन्छ है। त्यही कारणले बाइबललाई कम्प्लिटली बुझेर मात्रै कुनै पनि कुरामा हामीले अगाडि पाइला चाल्नुपर्ने हुन्छ। पुरानो करारमा परमेश्वरले लेबीको पुस्तक 11 अध्याय र व्यवस्थाको पुस्तक 14 अध्यायमा इजरायलीहरूलाई यो यो खानु, यो यो नखानु भनेर लिस्ट सूची दिनुभएको थियो। अनि त्यसको मेन पर्पोज चाहिँ के थियो भन्दाखेरि परमेश्वरले इजरायलीहरूलाई यो भन्दै हुनुहुन्थ्यो कि तिमीहरू वरपर बसेका मानिसहरू जस्तै नहुव, तिमीहरू चाहिँ बेग्लै मानिस हो। आज म तपाईँलाई बताउन चाहन्छु, हामी बेग्लै मानिस चाहिँ यीशुको रगतद्वारा हुन्छौँ, यीशुमाथिको विश्वासद्वारा हुन्छौँ। आज परमेश्वरले हामीलाई स्वर्गबाट हेर्नु हुँदाखेरि नि यसले के खान्छ, यसले के खाँदैन, यो कुन जातको हो, यसले कुन वस्त्र लगाएको छ भन्दा पनि यसले यीशुलाई ग्रहण गरेको छ कि छैन, यसले यीशुको रगतलाई विश्वास गरेको छ कि छैन, त्यो कुरा परमेश्वरले बढी ध्यान दिनुहुन्छ। हालेलुया, हालेलुया। अर्को कुरा, व्यवस्थामा 613वटा आज्ञा छ। त्यो 613वटा आज्ञा कम्प्लिटली पुरा गरेको खण्डमा मात्रै पुरानो करारद्वारा कोही मान्छे धर्मी हुन्थ्यो। त्यही सकेन, यीशु आउनुभयो, व्यवस्था सबै कम्प्लिटली पुरा गरिदिनु भयो अनि नयाँ आज्ञा दिनुभयो क्या। अथवा जाऊ सबै देशका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। अनि नयाँ करारमा चाहिँ हामीले मोशाको व्यवस्था मानेर धर्मी हुने होइन, अहिले चाहिँ यीशु ख्रिस्टमाथिको विश्वासले हामी धर्मी हुने हो। अब हामी थोरै लिस्टिङ हेरौँ ल, के के खाने के के नखाने, नयाँ करारमा होइन पुरानो करारमा। लेबीको पुस्तक 11 अध्याय नखोल्नुहोस्, सुन्नुहोस्, घरमा गएर अध्ययन गर्नु होला। लेबीको पुस्तक 11 अध्यायमा खानु नहुने, खानु नहुने एकमा उट, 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 केमल, त्यो त यहाँ पाउँदैन। सापन, खरायो, सुँगुर, सुँगुर मात्र होइन खरायो पनि नखानु भनेको छ पुरानो करारमा। गरुड, गिद्ध त अब कसले खान्छ गिद्ध, कालो गिद्ध, रातो चिल, कालो चिल, सबै प्रकारको चिल, काग, काग त कसले खान्छ र हौ काग, लाटो कोसेरो, समुद्री चरो, बाँझ, जलकौवा अरे। नाम पनि म त पहिलो पटक सुन्दैछु। पानीमा बस्ने काग भनेको जलकौवा, भुल्का, माछा खाने चिल, सारस, बकुल्ला, फाप्रे चरो, चमेरो, न्याउरी मुसा, छेपारो, छेपारो कसले खाला हौ? माउसुली, गोहरो, भाले मुग्रो त कसले खान्छ र? हालेलुया। तपाईँले सुन्नुभयो नि, परमेश्वरले पुरानो करारमा के के नखानु भन्नुभएको रहेछ। सुँगुर मात्र हो होइन नि, भाले, मुङ्ग्रो, गोरो, खरायो, सापन, चिल, उट, काग, के के रहेछ नखानुपर्ने कुराहरू। अब यहाँनिर हेर्नुहोस् है, खानु हुने कुराको पनि लिस्टिङ छ। लेबी 11:22 भनेको छ, यी कुरा चाहिँ खानु। सबै किसिमको सलह, के अरे सलह भनेको के हो? एक किसिमको फटेङ्ग्रा हो। त्यसो भए के फटेङ्ग्रा खाने अब? हालेलुया। सबै थरीको सलह खानु, खुइले सलह खानु अरे। सलह पनि खुइलेको छ बिचरा, खुइले सलह खानु। किथ्रो, किथ्रो, किथ्रो भनेको हुन्छ नि त किरा, त्यो फटेङ्ग्रा खानु अरे। अब यदि कसैले सुँगुर खानु हुँदैन भनेर जबरजस्ती नियमै बनाउँछ भने म त्यो व्यक्तिलाई भन्नु चाहन्छु, त्यसो भए तपाईँले सलह खानुहोस्, फटेङ्ग्रा खानुहोस्, किथ्रो खानुहोस्, फुइले सलह पनि खानुहोस्। हालेलुया। त्यही कारण कम्प्लिटली यो किन लेखियो भन्दाखेरि यो चाहिँ पुरानो करार हो। हामी पुरानो करारमा छैनौँ, हामी नयाँ करारमा छौँ। हिब्रूको पुस्तकले भन्छ कि पुरानो करार त नयाँ करारको छाया मात्रै हो, यीशु ख्रिस्ट चाहिँ वास्तविकता हो। हालेलुया, हालेलुया, हालेलुया। म थाहा छैन अब म जुन कुरा भन्नु गइरहेको छु तपाईँहरू कतिले बुझ्नुहुन्छ कि हुँदैन, तर म तपाईँलाई बताउन गइरहेको छु नयाँ करारमा आएर नि यीशु नै सबै थोक हुनुहुन्छ। तपाईँको धार्मिकता, तपाईँको उद्धार, तपाईँको मुक्ति, तपाईँको बुद्धि, तपाईँको चङ्गाई, तपाईँको आशिष, तपाईँको शिर, तपाईँको सुरक्षा, तपाईँको उद्धारक, तपाईँको किल्ला, सबै कुरा येशू नै हुनुहुन्छ। हालेलुया। म येशूभित्र छु र म येशू बाहिर जानु चाहन्न। हालेलुया। को कोले बुझ्नुभयो ताली बजाउनुहोस्। यहाँ हेर्नुहोस् है, म येशूभित्र छु, I am in Christ. म येशूभित्र छु, अब म येशू बाहिर जानु चाहन्न। हालेलुया। म व्यवस्थामा छुइनँ, म परमेश्वरको अनुग्रहमा छु। पवित्र आत्माले सिकाउनुहुन्छ हामीलाई। हालेलुया, हालेलुया। अब अर्को पनि लिस्ट छ के के खानु भनेर। मैले तपाईँलाई भनेको छु है, बाइबललाई कन्टेक्स्टमा बुझ्नुपर्छ, नत्र त गाह्रो हुन्छ। व्यवस्था 14 अध्याय नखोल्नु, सुन्नुहोस् के के खानु भनेको छ भने गोरु। नेपालमा तपाईँले गोरु खानु पाउनुहुन्न, तपाईँलाई जेलमा हाल्छ, हो कि होइन? त्यही कारणले पवित्र आत्माले हाम्रो विवेकमा गवाई दिनुहुन्छ। रोमी 9:1 पद। That's why अहिले पवित्र आत्माले के खाने के नखाने हाम्रो विवेकमा हामीलाई गवाई दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए के परमेश्वरले उल्टो लेख्नुभयो? होइन, परमेश्वरले सुल्टै लेख्नुभएको। तर परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिहरूले पुरानो करार र नयाँ करार बिचको डिफरेन्स, फरकलाई थाहा नपाएको। त्यही कारणले पावलले तिमोथीलाई भन्छ कि rightly divide the word of truth, परमेश्वरको वचनलाई सही तरिकाले छुट्याएर मात्रै प्रचार गर्नु भनेको छ। हालेलुया। गोरु हुँदैन नेपालमा, नखानुस्, तपाईँलाई कानुनले समात्छ। नेपालको कानुनमा चाहिँ गोरु खानु चाहिँ अहिलेसम्म छुट दिएको छैन। भेडा यो त पाए पो खाने, बोका लास्टै गनाउँछ यार, म त खाँदिनँ भयो। हुनु त कतिले बोकाको मासु खान्छ, त्यो राखेको हुन्छ पालेर होइन, तर यस्तो गनाउने कि यस्तो गनाउने कि भयो ना बाबा, म चाहिँ खान्न है बोकाको मासु चाहिँ, प्लिज मलाई चाहिँ फोन गरेर नबोलाउनुहोस्, आफै खानुहोस्। हालेलुया। मृग, मृग वन्य जन्तु आरक्षणमा पर्छ। नेपाल सरकारले वन्य जन्तुलाई सुरक्षित राखेको छ। हालेलुया। त्यही कारणले म बारम्बार एउटा कुरा फोकस गर्दैछु, पवित्र आत्माले तपाईँको विवेकमा गवाई दिनुहुन्छ। हालेलुया। हरिण वन्य जन्तु सुरक्षितमा राखेको छ नेपाल सरकारले। चितल वन्य जन्तु सुरक्षितमा राखेको छ नेपाल सरकारले। छुनै हुँदैन, खाने त कुरै नगर्नुहोस्। हालेलुया। त्यही कारणले विवेकलाई प्रयोग गर्नुहोस्। घरमा जे जे छ नि वरिपरि कुखुरा, सुँगुर, खसी हुन्छ नि, मजाले मसालेदार खाएर प्रभु धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया।
नयाँ करारमा हामी शुद्ध र पवित्र येशूको रगतद्वारा मात्रै हुन्छौँ। के खायौ के खाएनौ त्यसले हुँदैन। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 11 पद, पहिलो कोरिन्थी 6 अध्यायको 11 पदमा यसो लेखिएको छ, तिमीहरू कोही यस्तै थियौ तर तिमीहरू धोइयौ। भनौँ त, धोइयौ। अब म भन्छु ल, तिमीहरू कोही यस्तै थियौ तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निर्दोष ठहराइयौ। हालेलुया। भन्नुहोस् त, येशूको रगतद्वारा हामी धोइएका छौँ, शुद्ध भएका छौँ, पवित्र भएका छौँ। अब म तपाईँलाई एउटा बाइबलको खण्डबाट बोल्नु आँटिरहेको छु। सायद योभन्दा स्पष्ट बाइबलले अरू काहीँ पनि पारेको छैन होला, के खाने र के नखाने विषयमा। प्रेरितको पुस्तक 10 अध्यायको 9 देखि म पढ्न चाहन्छु। भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिकै आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। तिनी भोकाए, भन्नुहोस् त, तिनी भोकाए। अब सुन्नुहोस् है, तिनी भोकाए र तिनले केही खाने मन गरे। उसलाई खानु मन भएको छ, ऊ भोकाएको छ, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यानमग्न भए। परमेश्वरको उपस्थितिमा गयो भनेको तिनले स्वर्ग उघ्रिएको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमको चार खुट्टे जनावर र घस्रने प्राणी र आकाशका सबै किसिमको चराचुरुङ्गीहरू, पुरानो करारको शुद्ध पनि अशुद्ध पनि, खानु हुने पनि नखानु हुने पनि सबै किसिमका जनावर प्राणी चराचुरुङ्गी देखे। तब तिनले एउटा आवाज सुने, ए पत्रुस उठ र मारेर खाऊ। तर पत्रुसले भने, ध्यान दिनुहोस् है, होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र वा अशुद्ध थोक खाएकै छैन। भन्नुहोस् त, होइन प्रभु, किनभने मैले कहिले पुरानो करारले नखानु भनेको अपवित्र अशुद्ध थोक खाएकै छैन। अब पत्रुसलाई स्वर्गले के दर्शन दियो, के जवाब दियो, के उत्तर दियो? त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने कि परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। हालेलुया, हालेलुया, हालेलुया। यहाँ के भन्छ बाइबलले? परमेश्वरले जेलाई पवित्र पार्नु भएको छ त्यसलाई तिमी अपवित्र अशुद्ध नठान। हालेलुया, हालेलुया। येशूको रगतले सबै कुरा शुद्ध भइसकेको छ। हालेलुया। अब आजको वचनको मेन व्यवस्था, पुरानो करार, परमेश्वरले मोशालाई दिनुभएको आज्ञा कि मेरो प्रजाहरूलाई सिकाइदे भनेर। त्यो व्यवस्था मान्नुको लागि चाहिँ खतना हुनुपर्छ। फेरि खतना भनेको चाहिँ छोरा मान्छेको गोप्य अङ्गको अलिकति स्किन छाला चाहिँ काटेर फाल्नुपर्छ। पावलले भन्छ कि खतना भएको छैन भने तिमीहरू व्यवस्थादेखि अलरेडी बाहिर भएको छौ भन्छ। त्यही कारणले म यहुदी घरमा जन्मिएको व्यक्ति होइन, तपाईँ पनि यहुदीमा जन्मिएको व्यक्ति होइन। खतना नगरिकन व्यवस्था मान्छु भन्नु चाहिँ नि ड्राइभिङ लाइसेन्स नबोकिकन गाडी कुदाउँछु भने जस्तै हो, पासपोर्ट नभइकन विदेश जान्छु भनेको जस्तै हो। पासपोर्ट बिना विदेश जानु पाइन्छ? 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 लाइसेन्स बिना बाइक कुदाउनु पाइन्छ? त्यसरी नै सुन्नुहोस्, खतना भएको छैन भने नि तपाईँ स्वत डिस्क्वालिफाइड, व्यवस्था मान्नुको लागि तपाईँ अयोग्य भइसक्नु भएको छ। हालेलुया। सो आज हामी विश्वासीहरू जसको खतना भएको छैन, जो शारीरिक वंश अनुसार यहुदी नै होइन, किन व्यवस्था मान्नु खोजेको, जबकि बाइबलको वचनले अलरेडी भन्छ त, यदि तिम्रो खतना भएको छैन भने तिमी स्वत व्यवस्थाबाट अलग भएका छौ, तिमी अयोग्य भएका छौ। हालेलुया। अनि त्यही बाइबलको वचनले दामी कुरा भन्छ फेरि नयाँ करारमा कि यीशु ख्रिस्ट नै हाम्रो हृदयको खतना हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अब यो खतना गर्नु पर्दैन, यीशु ख्रिस्ट नै हाम्रो हृदयको खतना हुनुहुन्छ। हालेलुया। येशू नै हाम्रो शिर हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ, येशू नै हाम्रो लामो आयु हुनुहुन्छ, येशू नै हाम्रो आशिष हुनुहुन्छ, सबै कुरा येशू हुनुहुन्छ। Hallelujah. Jesus, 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 only Jesus. तर मैले त खोइ बाइबलमा यीशु बाहेक केही भेटाएकै छुइनँ। हालेलुया। बाइबलमा यीशु बाहेक केही भेटाएकै छुइनँ मैले। दाउद र गोलियत पढ्दाखेरि पनि म त यीशु भेटाउँछु, योसेफलाई बेचेको छ म त यीशु भेटाउँछु, यहुदाले बेचेन यीशुलाई। बाइबलको हरेक इभेन्ट, हरेक व्यक्ति, पुरानो करारको नयाँ करारको एभ्री सबै थोक चाहिँ नि वास्तवमा यीशुलाई देखाउनुको लागि लेखिएको। त्यही भएर बाइबलमा के भन्छ, उत्पत्ति 1मा आदिमा परमेश्वरले अथवा इन the beginning God भन्छ। सुरुवातमै परमेश्वर भन्छ। सुरुवातमा दाउद भनेन, अब्राहम भनेन, मोसा भनेन, यो खा त्यो नखा, सुरुमै परमेश्वर। हालेलुया, हालेलुया। परमेश्वरले जब आफ्नो बारेमा लेख्दै हुनुहुन्थ्यो, को कोले बुझ्नुभयो? जब परमेश्वरले आफ्नो बारेमा लेख्दै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छैन, मलाई थाहा छैन कि तपाईँले बाइबललाई कसरी बुझ्नुहुन्छ, तर बाइबल चाहिँ वास्तवमा परमेश्वरले नि आफ्नो बारेमा आफै लेखेको किताब हो। एउटा कुरा भनौँ, यो संसारमा तपाईँ जस्तो मान्छे नि बिलियन बिलियन छ। यो संसारमा तपाईँ सधैँभरि बस्नुहुन्न, तर परमेश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईँले सधैँभरि रहनुहुने परमेश्वरको बारेमा पढ्न पाउँदै हुनुहुन्छ। हालेलुया। मलाई मनपर्छ क्या, बाइबलको सुरुवातमै इन the beginning God भनेको छ। परमेश्वर सुरुमै परमेश्वर, बिगिनिङ भनेको सुरुवात हो। सबै कुराको सुरु हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरलाई कसैले पनि सुरु हुनु सिकाएन, तर सबै कुराको सुरु हुनुभन्दा अगाडि नै there was God, परमेश्वर हुनुहुन्थ्यो। बाइबलमा त्यो भन्छ। अनि अन्तिम पुस्तक प्रकाशमा भन्छ, I am coming, म आउँदैछु। हालेलुया, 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 हालेलुया। सुरुवातमा पनि परमेश्वरले आफ्नो बारे भन्नुहुन्छ, म सुरुमा चाहिँ म है इच्छा, तेरो लाइफमा सुरुमा चाहिँ तँ होइन, तेरो धन होइन, तेरो रूप होइन, तेरो घमण्ड होइन, सुरुमा चाहिँ म हो। In the beginning God. Hallelujah. जब तपाईँको जीवनको सुरुवातमै येशू हुन्छ नि, then अनि बाइबलले भन्छ परमेश्वरले अन्धकार देख्नुभयो र उज्यालो भइज भन्नुभयो। अनि परमेश्वरले भत्किएको कुरालाई बनाउनु थाल्नुभयो। जब तपाईँले तपाईँको जीवनको सुरुवातमा परमेश्वरलाई राख्नुहुन्छ नि, अनि परमेश्वरले तपाईँको भत्किएको कुरालाई नि बनाउनु थाल्नुहुन्छ। In the beginning God. Hallelujah. म फिल गर्दैछु, मैले बोल्दा बोल्दा कतिले उहाँको आत्मा छुइरहेको छ, लिटरली मलाई फिल भइरहेको छ। गड, सुन्नुहोस् है, गड भन्नुहोस् त, God in the beginning God. Wow, सुरुवातमै परमेश्वर अरे। हेर म चाँडै आउँदैछु। सुन्नुहोस् है, मान्छेको जीवन चाहिँ नि सुरुवातमा परमेश्वर र हेर म चाँडै आउँदैछु भन्ने बिचको एउटा सानो कथा मात्रै हो। हालेलुया।
यो संसारको जीवनमा धेरै अल्झिनु हुँदैन। तपाईँ यो संसारमा केही दिनको पाहुना मात्रै हो। यो जीवनको, यो संसारको मेन हिरो चाहिँ तपाईँ होइन। फिल्ममा डिरेक्टरले राख्छ नि फिल्म खेल्ने एक्टर्सहरू, डिरेक्टरले कहानी सकाइदिएपछि नि उसको कहानी सकिन्छ। यो संसारको हिरो चाहिँ तपाईँ होइन। तपाईँलाई म हिरो चाहिँ लाग्नु सक्छ फेरि अलिकति नेम भएपछि, अलिकति फेम भएपछि, अलिकति दाम भएपछि, रूप भएपछि, प्रगति हुँदै गएपछि चाहिँ मेरो जीवनको हिरो चाहिँ मै हो कि जस्तो लाग्छ मान्छेलाई। तर आज म तपाईँको भ्रमलाई तोड्नु चाहन्छु। तपाईँको जीवनको मात्रै होइन, यो संसारको हिरो चाहिँ यीशु मात्रै हो। हालेलुया, हालेलुया, हालेलुया। जब मेरो हजुरबाउ शरीरमा मर्नु भयो नि, म भित्रबाट टुटेँ। म उसलाई छोड्नु चाहन्न थिएँ। म उसलाई धेरै माया गर्थेँ। उसले मलाई सबैभन्दा बेसी उसले मलाई नै माया गर्थ्यो। उसलाई म छोड्नु चाहन्न थिएँ, तर पनि मैले उसलाई कफन बक्समा हाल्नु पऱ्यो क्या। गीत गाउनु पर्यो, अन्तिम गीतहरू प्रार्थना गर्नु पर्यो, माटोमा हाल्नु पर्यो क्या। उसलाई म धेरै माया गर्थेँ, उसलाई म त्यसरी छोड्नु चाहन्न थिएँ, किनभने मेरो माया उसलाई त्यहाँभन्दा पारी लग्ने शक्ति छैन मेरो मायामा। म त्यति सामर्थ्यलो छुइनँ, म त्यति शक्तिशाली छुइनँ कि मैले कसैलाई माया गर्छु भन्दैमा मैले उसलाई मृत्युभन्दा उता लग्नु सक्दिनँ। मेरो माया चाहिँ पृथ्वीमै लिमिट छ, किनकि म पनि मान्छे हो। तपाईँको माया पनि पृथ्वीमै लिमिट छ, तपाईँ पनि मान्छे हो। तर तपाईँलाई माया गरेर क्रुसमा मर्नु हुने परमेश्वरको पुत्रको माया चाहिँ नि त तपाईँलाई नि तपाईँको चिहानदेखि पारी कटाइदिन्छ। जब हामीले हाम्रो हजुरबाउ हामीलाई छोडेर जानुभयो भनेर हामी रुँदै थियौँ नि, म आत्मामा त्यो कुरा बिलिभ गर्छु क्या। त्यो बेलामा स्वर्गदूतहरू अनि प्रभु यीशु पनि मेरो छोरा घर फर्क्यो भनेर रमाउँदै हुनुहुन्थ्यो। हालेलुया, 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 हालेलुया। किनकि उसले जीवनको अन्तिम घडीमा आफ्नो शरीरको मृत्युभन्दा अगाडि 9 महिना पहिला उसले प्रभुलाई ग्रहण गर्यो, चर्च पनि आउनुभयो, बप्तिस्मा पनि गर्नुभयो, प्रभुमा विश्राम लिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। भनौँ न, जे कुरा परमेश्वरले शुद्ध पार्नु भएको छ त्यसलाई अशुद्ध नठान। रोमीको पुस्तक 14 अध्यायको 17 पदमा के भन्छ भने परमेश्वरको राज्य खानु र पिउनु होइन। भन्नुहोस् त, परमेश्वरको राज्य खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति, आनन्द हो। फेरि परमेश्वरको राज्य खानु र पिउनु होइन, परमेश्वरको राज्य खानु र पिउनु होइन। यो वचनको अर्थ बुझ्नुहोस् है। परमेश्वरको राज्यमा वास्तवमा नि परमेश्वरलाई नि तपाईँले सुँगुर खाए कि खाएन, तपाईँले खराई खाए कि खाएन, तपाईँले खसी खाए कि खाएन, तपाईँले बोका खाए कि खाएन, तपाईँले मोमो खायो कि चाउमिन खायो, त्यो कुरामा उहाँलाई इन्ट्रेस्ट छैन हौ। परमेश्वरको राज्य चाहिँ तपाईँले के खाए कि खाएन भन्दा पनि नि तपाईँले पवित्र आत्माद्वारा तपाईँ धर्मी भयो भन्ने कुरा बुझ्यो कि बुझेन? तपाईँको हृदयमा शान्ति आएको छ कि छैन? तपाईँमा आनन्द आएको छ कि छैन? त्यो कुरा हो। हालेलुया, हालेलुया, हालेलुया। यीशु ख्रीष्टद्वारा म धर्मी भएको छु। पवित्र आत्माले मलाई शान्ति दिनुभएको छ, जुन शान्ति संसारले मलाई दिएको थिएन। मेरो लाइफ, जवानहरू यता हेर्नुहोस् है, भोइड भन्छ, भोइड इङ्ग्लिसमा, नेपालीमा खालीपना भन्छ। यो खालीपना भर्नुको लागि नि मैले ड्रग खाएको। कसैले व्यभिचार गर्छ, कसैले के गर्छ, मान्छेको हृदय खाली छ। अनि जब यो हृदय खाली हुन्छ नि, हजारौँको भिडमा पनि मान्छे एक्लै हुन्छ।
ऊ डिप्रेसन हुन्छ, उसलाई एन्जाइटी हुन्छ, उसलाई प्यानिक एट्याक हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, मान्छेको हृदयको खालीपना चाहिँ नि त ड्रगले, सेक्सले, पैसाले, राम्रो घरले, आइफोनले, गर्लफ्रेन्डले, बोयफ्रेन्डले भर्दैन। मान्छेको हृदयको खालीपन चाहिँ नि त परमेश्वरले मात्रै भर्छ। किनभने जब परमेश्वरले त्यो आदमको शरीरलाई माटोबाट बनाउनु भयो नि, बाइबलले भन्छ जबसम्म परमेश्वरले जीवनको सास फुकिँदैन नि, आदम चाहिँ डेड बडी थियो, ऊ चलेकै थिएन। तर जब परमेश्वरले सास फुकिदिनु भयो नि, आदम चाहिँ चल्नु थाल्यो, उसमा जीवन आयो। हालेलुया, हालेलुया। परमेश्वरले सास कहाँ फुकिदिनु भयो? नाकमा फुकिदिनु भयो। बाइबलमा के लेखेको छ? परमेश्वरले सास कहाँ फुकिदिनु भयो? नाकमा फुकिदिनु भयो। परमेश्वरले सास फुकेको हो भने चाहिँ नि त आदमले तान्नु पर्थ्यो। त्यही भएर हामीले सास फेर्दाखेरि नि सुरुमा तान्छौँ है, सुरुमा फुक्दैनौँ। सास फेर्नु त एकपल्ट, सास फेर्नु न एकपल्ट, सास फेर्नुहोस् न एकपल्ट। सास कसरी फेरिन्छ? सुरुमा तान्छ कि सुरुमा फुक्छ? सुरुमा तान्छ। यो चाहिँ प्रमाण हो क्या बाइबलको, परमेश्वरले चाहिँ जीवनको सास चाहिँ नाकमा फुकिदिनु भएको थियो भनेर। परमेश्वरले नाकमा फुक्नु भयो, त्यही भएर सास मान्छेले नाकले तान्नु पर्यो। यहाँ सास कोही पनि मान्छेले भयङ्करै भएर मुखले गरेर फेर्दैन, किनकि परमेश्वरले सास नाकैमा फुकिदिनु भयो अनि नाकैले तान्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचन सत्य छ भन्ने कुराको धेरै प्रमाणहरू छ क्या, यसलाई प्रुभ गर्नु पर्दैन। जतिले पनि मलाई प्रुभ गर भन्छ नि, म प्रुभ गर्दिनँ। किनभने नि सुन्नुहोस् है, विवाद गरेर आजको दिनसम्म कोही पनि प्रभुमा आएको छैन। विवाद गरेर आजको दिनसम्म कोही पनि प्रभुमा आएको छैन। मलाई हिजो होइन अस्ति विवाद प्रभुले दामी कुरा भन्नुभयो क्या, छोरा याद गरे, जति सुकै आत्मिक कुरा गर, तर मान्छेले मलाई खोज्ने चाहिँ उसको तल्लो स्थानमा हो भन्यो। को कोले बुझ्नुभयो? मान्छेले परमेश्वरलाई चाहिँ नि त सुखमा खोज्दैन अरे, आनन्दमा खोज्दैन अरे। जब मान्छे तोडिन्छ अरे नि, जब मान्छे तल्लो स्थानमा पुग्छ अरे नि, अनि मात्रै मान्छेले परमेश्वरलाई खोज्छ अरे। अनि मलाई परमेश्वर दामी कुरा भन्नुभयो क्या, मान्छे जोडिनुको लागि सुरुमा टुक्रिनुपर्छ भन्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। यदि आज तपाईँ टुक्रिँदै हुनुहुन्छ भने नि मेरो विश्वासी, परमेश्वर तपाईँलाई जोड्दै हुनुहुन्छ। हालेलुया। यदि म यो चारकोसे जङ्गलमा 11-11 घन्टा भाग्नु नपरेको थियो भने म कहाँ प्रब्लम आन्थ्यो? म खाइसकेको लगाइसकेर मरेपछि लम्पसार भनेर हिँडेको मान्छे। यदि म त्यो जङ्गलमा 5 घन्टा चिहानमा सुत्नु नपरेको थियो भने म कहाँ प्रब्लम आन्थ्यो? मेरो घमण्ड कम थियो। तर जब कुकुरले नपाएको दुःख पाएँ नि जङ्गलमा 11 घन्टा, मैले सपनामा सोचेको थिइनँ क्या। दाउरेले छोडेको पानी खोज्दै भोक त के प्यास यति लाग्यो कि त्यो अवस्था आयो नि। जब म मेरो जीवनको तल्लो स्थानमा पुगेँ नि, अनि मैले परमेश्वरलाई भने क्या, यसो यसो गरेर। अब त्यही देखेको फिल्ममा चर्च कहिले गएको थिइनँ, यसो यसो गरेँ। याद गर्नुहोस् मेरो विश्वासी, धेरैपल्ट परमेश्वरले तपाईँको प्रार्थना बुझ्नुको लागि नि तपाईँको मुखको बोली पनि चाहिँदैन क्या। परमेश्वरले तपाईँको हृदयको दुःख बुझ्नुहुन्छ। परमेश्वरले थाहा भयो क्या, अब यो बोनी तामाङलाई चाहिँ मेरो खाँचो डेस्परेटली भएको छ भनेर उहाँलाई थाहा भयो क्या, अब यो यसको जीवनको तल्लो स्थानमा पुग्यो। Then परमेश्वरले मलाई पक्रेर, तँ तेरो जीवनको तल्लो स्थानमा पुगिस् होइन छोरा, अब तँलाई म तेरो जीवनको माथिल्लो स्थानमा ल्याइदिन्छु। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो इस्यु चाहिँ यस्तो हुनुहुन्छ। जब तपाईँ तल्लो स्थानमा पुग्नुहुन्छ नि, तल्लो स्थानमा पनि गिभअप नगर्नुहोस्। परमेश्वरले अझै तपाईँलाई तपाईँको जीवनको माथिल्लो स्थानमा पुर्याउन सक्नुहुन्छ। हालेलुया। भनौँ त, परमेश्वरको राज्य खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति, आनन्द हो। आजको वचनको कन्क्लुजन, निष्कर्ष सुन्नुहोस् है। ल, के गर्ने त्यसो भए? सुँगुरको मासु खाने कि नखाने? नभन्नुहोस् है, म भन्छु। तपाईँको विवेकलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। सुन्नुहोस् है, तपाईँको विवेकलाई जे ठिक लाग्छ त्यही नै गर्नुहोस्। फेरि पनि सुँगुरको मासु खाने कि नखाने, तपाईँको विवेकलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। यदि तपाईँलाई खानु इच्छा छ भने खानुहोस्, खानु इच्छा छैन भने नखानुहोस्। हालेलुया। रोमीको पुस्तक 14 अध्यायको 14 पद म पढ्छु। म जान्दछु र प्रभु येशूमा मलाई निश्चयता छ कि कुनै पनि कुरा आफैमा अशुद्ध हुँदैन, तर जसले त्यो अशुद्ध ठान्छ त्यसको निम्ति त्यो अशुद्धै हुन्छ। मेरो विश्वासीहरू, यदि तपाईँहरूलाई सुँगुरको मासु खानु अशुद्ध लाग्छ भने नखानुहोस् है, किनकि तपाईँको विवेकको खातिर त्यो अलरेडी अशुद्ध भइसकेको छ। तर तपाईँलाई फेरि खानु हुन्छ लाग्छ भने फेरि बाइबलले भन्छ कुनै पनि कुरा अशुद्ध हुँदैन। हालेलुया। 14:23 पदमा भन्छ, तर कसैले शङ्का गरेर केही खायो भने त्यो दोषी ठहर्छ, किनकि उसले विश्वास साथ खाएको छैन। विश्वासबाट उत्पन्न नभएको कुनै पनि कुरा पाप हो। रोमीको पुस्तक 14 अध्यायको 22 पदमा भन्छ, तिमीमा भएको विश्वास परमेश्वर तिम्रो बीचमा राख। धन्य हो त्यो मानिस जसले आफूले उचित ठहराएका कुराको कारणले आफैलाई दोषी ठहराउनु पर्दैन। अन्तिम पद पहिलो कोरिन्थी 10 अध्यायको 25-26, पहिलो कोरिन्थी 10 अध्यायको 25 र 26 मा यसो भन्छ, मासु पसलहरूमा के बेचिन्छ? भन्नुहोस् त, मासु पसलहरूमा के बेचिन्छ? विवेकको खातिर केही सोधपुछ नगरे खाइदेऊ। 26 पद, किनभने पृथ्वी र त्यसमा भएका सबै थोकहरू परमप्रभुकै हुन्। हालेलुया। सो अन्त्यमा त्यही छ, सुँगुरको मासु खाँदैमा कोही अशुद्ध हुने, खाँदैमा कोही पापी हुने, नखाँदैमा कोही भयङ्करै पवित्र हुने, आत्मिक हुने चाहिँ होइन। तर यदि कसैलाई विवेकले नखा भनेर भन्छ भने उसले नखाओस्। तर यदि कसैलाई खानु मन लाग्छ, मिठो लाग्छ भने मसला हालेर दामी पकाएर खाइदिनु होला। बाइबलले भन्छ, कुरा वा काम जे पनि गर्छ मरियम प्रभुको महिमाको निम्ति गर। हालेलुया।